पशुपति क्षेत्रको जलहरी प्रकरणमा सत्तापक्ष र प्रतिपक्ष आमने सामने, सदन चलाउन सभामुखलाई हम्मे हम्मे। पशुपतिको नाथको जलहरी विवाद, प्रतिनिधि सभाको बैठक भोलिका लागि सर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा दुईजनाको बयान सकियो। के के भयो त यसबारे सम्पूर्ण जानकारी। शरणार्थी प्रकरणमा नेकपा एमालेलाई बदनाम गर्न खोजिएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली विरुद्ध भ्रष्टाचार आरोपपछि नेकपा एमालेको अवरोध। 3 पटक सारिएको संसद बैठक भोलि 4 बजेका लागि सर्यो। नागरिकता विधेयक प्रमाणीकरण गर्ने मन्त्री परिषदको निर्णय। पशुपतिनाथको जलहरीसँगै 31 रोपनी जग्गाको पनि छानबिन गरौँ अजय बाबु शिवाकोटी। केपी शर्मा ओलीले सुन तस्करी गरेको भन्दै, सुनको भ्रष्टाचार गरेको भन्दै लाग्यो निकै ठुलो आरोप। जलहरीमा भ्रष्टाचार गरेको भन्ने सांसदप्रति केपी शर्मा ओलीको कटाक्ष। यस्तो बकवास कुरा जण्याले जाँड खाएर गर्छ। 2064 सालमा माओवादीले मान्छे कुटेर मारेकै तरासले 120 सिट ल्याएको केपी शर्मा ओलीको दाबी। नेकपा एमाले भ्रष्टाचारको कुनै पनि काण्डमा संलग्न छैन, सत्तारूढ दलले मिलेर आरोप लगाउँदैछन् भन्दै केपी शर्मा ओलीको बचाउ। केही कानुन व्यवसायीहरूले नक्कली शरणार्थी प्रकरणको मुद्दा नहेर्ने, पशुपतिको जलहरीमा भ्रष्टाचार भएको भन्दै छानबिन समिति गठनको माग र लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिँदै केपी शर्मा ओलीले भने सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भए। केपी शर्मा ओलीमाथि आरोप लागेपछि, सुन भ्रष्टाचार गरेको आरोप लागेपछि महेश बस्नेतको चेतावनी, लुटेरा अपराधीलाई एमाले के हो भन्ने छिट्टै चिनाउनुपर्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रतिनिधि सभाको बैठक पुनः सरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका कारण रोकिएको बैठक शनिबार 4 बजे मात्रै बस्ने सांसद सचिवालयले जानकारी दिएको छ। यसअघि नेकपा एमाले विरोध गरेपछि 20 मिनेटका लागि स्थगित गरिएको बैठक दिउँसो 3 बजेका लागि सारेको थियो। फेरि उक्त बैठक साँझ 6 बजेका सम्मका लागि सरेको थियो भने आज बस्न सकेन भने बैठक अपराह्न 12 बजेर 45 मिनेट र 20 मिनेटका लागि स्थगित गरिएको थियो। सङ्घीय सदन सचिवालयले सूचना टाँस गरी विशेष कारणवश बैठक बस्ने समय परिवर्तन भएको जानकारी दिएको छ। बैठकमा नेकपा एमाले बिना आधार नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सुन भ्रष्टाचार गरेको आरोप लगाएको भन्दै बेल घेराउ गर्दै भीषण आन्दोलन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला पशुपतिनाथमा लगाइएको जलहरी सुनको नभई पित्तलको हो भनेर सांसदले आरोप लगाएको भन्दै सरकारले धारणा दिनुपर्ने गिरीले बताएका छन्। सांसद लेखनाथ दाहालले राजनले केपी शर्मा ओलीले पित्तलको जलहरी लगाएको आरोप लगाएपछि केपी शर्मा ओलीलाई भ्रष्टाचारी भन्न खोजेको भन्दै भीषण आन्दोलन भएको थियो। सभामुख घिमिरेले आसन ग्रहण गर्न पटक पटक आग्रह गर्दै बैठक संसदीय प्रक्रिया अनुसार अगाडि बढाउनका लागि सहयोग गर्न आग्रह गरे पनि नेकपा एमालेका सांसदहरूले रोस्टम अगाडि गएर नाराबाजी गरेका थिए। करिब 5 मिनटको नाराबाजीपछि सभामुखले बैठक 20 मिनटका लागि स्थगित गरेका थिए। गतिरोधबारे शनिबार बिहान 8 बजे सिंहदरबारमा प्रधानमन्त्री तथा शीर्ष नेताबीच छलफल हुने नेकपा एमाले प्रमुख सचेतक पदम गिरीले जानकारी दिएका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पशुपतिनाथको जलहरीसँगै 31 रोपनी जग्गा अपचलन सम्बन्धी छानबिन गर्नुपर्ने बताएका छन्। गोठाटारमा रहेको 31 रोपनी जग्गा भूमाफियासँग मिलेर भागबण्डामा खाने प्रपञ्च पशुपति विकास कोषका जिम्मेवार पदाधिकारीहरू देखिएको शिवाकोटीले आरोप लगाएका छन्। दर्शकबिन, पशुपतिनाथको जलहरी प्रकरणमा सत्तापक्ष र यतिबेला प्रतिपक्ष आमने सामने भएका छन्। सदन चलाउन सभामुखलाई हम्मे हम्मे परेको छ। विषय 10 जेठको हो, तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज संसद बैठक अवरोध गरेको छ।
माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले गत बुधबार सांसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बोधनप्रति कटाक्ष गरेका थिए। उनले अहिलेको सरकारले भ्रष्टाचारको छानबिन र राम्रो काम गरेको देखेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिन्ता भएको टिप्पणी गरेका थिए। नीति तथा कार्यक्रमको छलफलका क्रममा माओवादी केन्द्रका सांसद दाहालले भनेका थिए, सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन भन्नुभयो। उहाँ केपी शर्मा ओली सरकारमा बस्दा कति भ्रष्टाचारका काण्ड भए, यति ओम्नी वाइड बढी स्वास्थ्य सामग्री 2 अर्बको भ्रष्टाचार, त्यति मात्रै होइन, पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाई गरेको हजारौं भ्रष्टाचार काण्ड छन्। आफू सरकारमा हुँदा गर्न नसोचेको अहिले सरकारले गर्छ नसकेको उनले बताएका थिए। उनको यो भनाइ एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित रहेको थियो। सांसद दाहालले 10 गते सांसदको रोस्टमबाट बोलेका थिए, तर त्यस दिन नेकपा एमाले प्रतिवाद गर्न सकेको थिएन। आज नीति तथा कार्यक्रम पारित गर्ने दिन यो विषयलाई उठाउनु शङ्काको दृष्टिकोणले हेर्न सकिएको छ भने सत्तारूढ दलका सांसदहरूले शङ्काले हेरेका छन्। नीति तथा कार्यक्रम पास गर्न नदिने रणनीति नेकपा एमालेको भएको आशंका गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भने आज नभए भोलि पास हुन्छ, नीति तथा कार्यक्रम फेल हुँदैन उनले बताएका हुन्। दर्शकबिन, यसैबीच बैठकको सञ्चालनका लागि सरकारको आधिकारिक धारणासँगै सांसद दाहालले माफी माग्नुपर्ने नेकपा एमालेको रैलो रहेको छ। यसैबीचमा नेकपा एमाले नेतृत्वको सरकारले पशुपतिनाथमा सुनको सातो पित्तल लगाएको भन्ने आरोप लागेको छ। यो आरोप कसरी आएको छ? प्रमाण तथ्य बेगर स्वीकार्य हुँदैन। यदि पशुपतिनाथको जलहरी सुन होइन पितल हो भने यो सरकारले जवाब दिनुपर्दछ। जवाफ नआएसम्म सदन अगाडि बढ्न सक्ने छैन नेकपा एमाले बताएको छ। माफी माग्नुपर्छ र रेकर्डबाट हटाउनुपर्छ, एमालेका प्रमुख सचेतक पदम गिरीले यस्तो बताएका छन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको सुनको भ्रष्टाचार गरेको भनेर नेकपा माओवादी केन्द्रका नेताले अभिव्यक्ति दिएपछि यतिबेला देशभर उधुम मचिएको छ। केपी शर्मा ओलीमाथि आरोप लागेपछि नेकपा एमालेका नेताहरू विद्रोहमा उत्रिएका छन्। यसैबीचमा नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले माओवादी केन्द्रका सांसद लेखनाथ राजन दाहाललाई नेकपा एमालेका नेताहरूलाई अपहरण गरी पैसा लुट्ने अपराधी भएको भन्दै नेकपा एमाले के हो भनेर अब छिट्टै चिनाउने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद दाहालले नेकपा अध्यक्ष एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पशुपतिनाथको गजुर निर्माण गर्दा सुनको नभई पितलको बनाएको आरोप लगाएपछि उक्त विषयमा आज नेकपा एमाले प्रतिनिधि सभा तथा देशैभरि हंगामा मचाएको छ। विरोध गर्दै सोही कुराको छानबिन गर्न, सांसदको रेकर्डबाट हटाउन तथा आधारहीन आरोप लगाउने सांसदले सांसदमा माफी माग्नुपर्ने भन्दै नेकपा एमाले बैठक अवरोध गरेको हो। सोही प्रसङ्गमा नेता बस्नेतले सांसद दाहाललाई आपराधिक चरित्र बोकेको व्यक्तिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आधारहीन आरोप लगाएको भन्दै एमाले के हो भनेर चिनाइदिने चेतावनी दिएका छन्। सांसद दाहाललाई विगतको पापको सजाय पाउने चेतावनी दिँदै नेता बस्नेतले सत्तापक्षले प्रतिपक्षलाई आरोप लगाउने नभई छानबिन गर्नुपर्ने उल्लेख गरेका छन्। बस्नेतले सामाजिक सञ्जालमा यस्तो बताएका हुन्, सत्तापक्षले छानबिन गर्ने हो, आवश्यक परे आरोप र आक्षेप लगाउँदै हिँड्ने होइन, भ्रष्टाचार भएमा कारवाही गर्न सक्ने ड्यापिन ल्याउने हो। सत्तारूढबाटै प्रमुख प्रतिपक्षीमाथि आधारहीन आरोप लगाउन पाइँदैन, उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुन चोरेको काण्ड तथा सुन चोरेको भनेर नेकपा माओवादी केन्द्रका नेताहरूले भनेपछि यति बेला विद्रोह मचिएको छ। उनै नेता लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिँदै केपी शर्मा ओलीले अत्यन्तै गाली गरेका छन्। सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई देशद्रोहीको संज्ञा दिएका हुन्। देशमा कोही पनि इमान्दार मान्छे छैनन् भनेर देखाउन सांसद दाहालले सांसदमा आफूमाथि पशुपतिनाथमा सुनको भनेर पितलको जलहरी चढाएर भ्रष्टाचार गरेको अभिव्यक्ति दिनु देशद्रोही भएको जिक्र गरेका छन्। पार्टीको स्कुल विभाग र स्थानीय निकाय विभागले शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले त्यस्ता असत्य, आधारहीन र जनतालाई भ्रममा पार्ने कुरालाई पुष्टि कुनै आधार नभएको बताएका छन्। एउटा जणियाले पनि नबोल्ने खालको अभिव्यक्ति सांसद दाहालले दिएकाले नेकपा एमाले त्यसको विरुद्ध संसद अवरुद्ध गर्न परेको पनि अध्यक्ष केपी शर्मा ओलीको तर्क रहेको छ। उनले कुनै पनि भ्रष्टाचारको काण्डमा नेकपा एमाले संलग्न नभएर पनि सत्तारूढ दलहरूले मिलेर आरोप लगाएको समेत आरोप लगाएका छन्। हामी यति बेला चौतर्फी घेराबन्दीमा छौँ। ओलीले भने तीव्र घेराबन्दीमा हरेक कुरा भन्नुहोस्, नभएको भुटानी शरणार्थी भएको ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर विदेश पठाउने खालको त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल भएका रहेछन्, उनले भनेका छन्। अहिले म यो यसमा संलग्न छ, को छ, के छ, अदालतमा केस छ, उनले बताएका छन्। अहिले म धेरै भन्न चाहन्न, तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले सम्पूर्ण रूपमा एमाले तर्फ नै बढी च्याउन चाहिँ ख्याउन खोजिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अध्यक्ष ओलीले सांसद दाहालप्रति सङ्केत गर्दै सामाजिक मर्यादाको समेत ख्याल नगर्नेहरू सांसद भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले मुलुकलाई लोकतान्त्रिक, विकसित, आधुनिक र समृद्ध बनाउने अभियानलाई आफ्नो पार्टीले सफल बनाउने समेत दावी गरेका छन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिमा जलहरी राख्ने क्रममा भ्रष्टाचार भएको भन्दै सांसदीय छानबिन समिति बनाउनु पर्ने माग गरेका छन्। शुक्रबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दाहालले अख्तियारले यस विषयमा अनुसन्धान गरेको र आफूले त्यही विषयमा सदनमा कुरा राखेको समेत बताएका छन्। उनले सदनमा शिष्टतापूर्वक केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा भएको भ्रष्टाचारको फेरेस्ती बनाएको र आफूले कुनै सांसदीय मर्यादा उल्लङ्घन नगरेको उनले जिकिर गरेका छन्।